आरिफ शेखको जीवनमा केवल एक यस्तो मोमेन्ट छ जहाँ उनी क्रिकेट छोड्न चाहान्थे। 2014तिर जब उनी अन्डर 19 टिममा परिरहेका थिएन, सो समयमा बुवा दुबईमा हुनुहुन्थ्यो र बुवाको जब गएको थियो, बुवा घर आउने लगभग तय थियो। सो समयमा घरमा जुन स्थिति थियो यसले गर्दा चाहिँ अब क्रिकेट खेलेर हुँदैन, अब मैले घरमा हेर्नुपर्छ भनेर उनले क्रिकेट छोड्ने लगभग निदो गरेका थिए, आफ्नो किट ब्याग पनि फालेका थिए। तर उनलाई आफ्नो बुवाले सम्झाउनु भयो, बुवा एकदमै धेरै स्ट्रङ हुनुहुन्थ्यो र म गर्छु भनेर भन्नुभयो। यसै गरी उनको प्रशिक्षक सो समयमा जो अहिले यति बेला आरिफ र आसिफ शेखलाई हामीले देखिरहेका छौँ, उनलाई यहाँसम्म ल्याउने उनको प्रशिक्षकले पनि एकदमै धेरै मोटिभेट गर्नुभयो र क्रिकेट खेल्नुपर्छ भनेर भन्नुभयो। आरिफ र आसिफ आफ्नो कोचलाई चाहिँ आफ्नो ठुलो दाई सम्मानको रूपमा मान्छन् र अझै पनि एकदमै धेरै कनेक्टेड रहेका छन् र यदि आफूलाई गाह्रो पर्दा, साह्रो पर्दा, कुनै त्यस्तो डाउन फिल भइरहेको बेलामा अहिले पनि कोचलाई कल गर्ने गर्छन्, आफ्नो दाईलाई कल गर्ने गर्छन्। र त्यो समयदेखि यता अहिलेसम्म आरिफ शेखले पछाडि फर्केर हेर्नु परेको छैन र उनी भन्छन् देशको लागि जहिलेसम्म सक्छु खेल्छु नै भन्ने छ र अहिलेसम्म त्यहाँदेखि यता क्रिकेट छोड्ने फिलिङ ममा आएको छैन। उनी भन्छन् नेपाली राष्ट्रिय क्रिकेट टिममा मैले जति टिमबाट बाहिर र टिममा कमब्याक गर्ने सायद कोही छैन होला, तर पनि म चाहिँ राष्ट्रिय टिमबाटै खेल्छु, म क्रिकेटमै खेल्छु, देशको लागि केही गर्छु भन्ने फिल चाहिँ अहिले पनि आइरहेको छ। आरिफ शेखलाई हामीले हेर्ने हो भने विशेष गरी T20 फर्मेटको प्लेयर होइन भनेर भन्ने गरिन्छ र आरिफ शेख के भन्छन् भने जब उनी टिमबाट बाहिरिए, जब उनलाई T20 फर्मेटमा होइन भनियो, त्यो समयमा चाहिँ उनको कोचले के भनेका छन् भने उनी 2.5 घन्टा बिहान 2.5 घन्टा बेलुका लगातार T20 फर्मेटमा खेलिरहे, अभ्यास गरिरहे र यति बेला हामीले हेर्ने भने स्कटल्यान्ड सिरिज अन्तर्गत जुन हिसाबले उनले कमब्याक गरेको छन्, हामी सबैलाई लागिरहेको छ उनी T20 फर्मेटको पनि बेस्ट मिडल अर्डर ब्याट्सम्यान बन्न सक्छन्। यो हिसाबको मेहनत आरिफ शेखले गरेका छन्। आरिफ शेख भन्छन् म जुनसुकै कन्डिसनमा पनि खेल्न सक्छु, खेल्नुभन्दा अगाडि मेन्टल्ली रूपमा आफूलाई तयार गर्छु, अभ्यास गर्छु र त्यस फर्मेटमा ढाल्ने कोसिस गर्छु। म त्यो समयमा T20मा डिजर्भ थिइनँ पनि होला, तर अलिकति दुःख चाहिँ लागेको थियो र त्यसलाई मैले सुधार यति बेला गरिरहेको छु। म आफैलाई जुनसुकै फर्मेटमा पनि प्रिपेयर गरिरहेको छु। आरिफ शेख र आसिफ शेखले जुन स्कटल्यान्ड सिरिज हालै भएको थियो, नेपालले निकै राम्रो प्रदर्शन गर्यो, ओडिआई फर्मेट अन्तर्गत 3 खेल जित्यो, 6 अङ्क लिएर घर फर्कियो र यस विषयमा पनि उनीहरूले अब हाम्रो टार्गेट चाहिँ यस अन्तर्गत ओडिआई स्ट्याटस बचाउने मात्र नभएर हामी वर्ल्ड कप खेल्न चाहन्छौँ, ग्लोबल क्वालिफायर खेल्न चाहन्छौँ र अब हाम्रो टार्गेट एकदमै धेरै बिग रहेको छ, टिम एकदमै धेरै मोटिभेट रहेको छ भनेर पनि भनेका छन्। यसै गरी T20 world cup qualifier जुन अब आउँदैछ, यस विषयमा पनि उनीहरूले आरिफ शेखले विशेष 100% नेपालले वर्ल्ड कप क्वालिफाई गर्छ भनेर भनेका छन्, किनकि जुन हिसाबको प्रिपेरेसन रहेको छ एकदमै स्टेप बाई स्टेप रहेको पनि उनले भनेका छन्। अब नेपालले जुन एनसिएमा गएर अभ्यास गर्नेछ, त्यस पश्चात टप एन्ड T20 series र वेस्ट इन्डिज सिरिज जुन एउटा बिग टेस्ट नेसनसँग नेपालले खेल्दैछ, यो एकदमै बिग प्रिपेरेसन रहेको र त्यतिखेरसम्म नेपालले चाहिँ आफूले आफूलाई प्लेयर्सहरूले पनि एकदमै स्ट्रङ बनाउने र त्यो फर्मेटको लागि चाहिँ एकदमै धेरै तयार हुने पनि भनेका छन् र नेपालले 100% वर्ल्ड कप क्वालिफाई गर्छ भनेर पनि उनले भनेका छन्। शेख र आसिफ शेख दाजुभाइ दुवैजना एकअर्कालाई आफ्नो स्ट्रेन्थ मान्छन् र जुन हिसाबले आसिफ शेख नेपाली क्रिकेटमा आएका छन्, दाईको कारणले गर्दाखेरि एकदमै धेरै ठुलो सपोर्ट पनि भएको, सहयोग पनि भएको र उहाँ नआउनु भएको थियो भने म नेपाली क्रिकेटमा सायद हुने थिइनँ पनि भनेर उनले भनेका छन्। यसै गरी रोमाञ्चक कुरा पनि गरेका छन्। नेपाल प्रिमियर लिगलाई लिएर आरिफ शेख चाहिँ आसिफ शेखसँग अलिकति जेलस भएको भनेर भनेका पनि छन् र त्यो समयमा चाहिँ सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्स जुन फाइनल खेल्यो, आरिफ शेख भनेका छन् कि त्यो ट्रफीको लागि चाहिँ हामी डिजर्भ गर्थ्यौँ, हामीले राम्रो गर्दै आएका थियौँ र उनीहरूले जित्दा अलिकति जेलस चाहिँ फिल भएको छ। ओभरअल हेर्ने हो भने हाम्रो प्लेयर्सहरू दाजुभाइ आरिफ शेख, आसिफ शेख दुवै तयार छन्, भिजन एकदमै क्लियर छ। 50 ओभरको वर्ल्ड कप पनि क्वालिफाई गर्नु छ, 20 ओभरको T20 format अन्तर्गत वर्ल्ड कप पनि क्वालिफाई गर्नु छ। र तपाईँहरूलाई आरिफ शेख र आसिफ शेख कस्तो लाग्छ, नेपाली क्रिकेटको कतिको स्ट्रेन्थ बलियो पक्ष जस्तो लाग्छ, आरिफ शेख आसिफ शेख कस्तो लाग्छ उनीहरूको ब्याटिङ, आफ्नो कमेन्ट राख्नु होला। आरिफ शेख विशेष गरी T20 format अन्तर्गत पनि हुनुपर्छ जस्तो लाग्छ लाग्दैन, आफ्नो कमेन्ट राख्नु होला। हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग जोडिनु होला।